मकै चाहिँ हिजो बेलुकीको हावाले पनि खन्नलाई।
कति केलिन्छ यहाँ खान मन लागिसक्यो ल।
स्वागत छ साथीहरू तपाईँलाई हाम्रो मकै बारीमा। हाम्रो मकै चाहिँ हिजो बेलुकीको हावाले सबै गलाम गुलुम लगेर हेर्नुहोस् यस्तो छ। यो उता जति चाहिँ सबै हामीले उठाइसक्यौँ। देखाइदियो उता, यता चाहिँ झन् खतरनाक ढलेको थियो। हामीले यो चाहिँ उठायौँ साथीहरू, अझै पनि उठाउनु बाँकी नै छ। लास्टै अप्ठ्यारो हुने रहेछ कि यो चाहिँ अलिक अल्गो अल्गो मकै चाहिँ भएकोले गर्दाखेरि चाहिँ हावाले सबै लग्यो। के गर्नु अब, इस फन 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 घुमी घुमी गरिराख्नु परेको छ यहाँ। लास्टै अप्ठ्यारो हुँदैछ यो हावाले लगेकोमा चाहिँ खन्नु। लु अब दोहोरी गर्दिएको यसलाई हामीले दोहोरी गर्ने बेला नाभै छ भन्दै थियो प्यान्टुले, हावाले सबै गर्दैछ। आउनु होला हाम्रो मकै बारीतिर साथीहरू पनि खन्नलाई।
च्यालेन्ज खेल्नु मजा कि कोदाली च्यालेन्ज खेल्नु मजा?
पछाडि क्यामेरामा कम्ती फोहोर छैन। जिन्दगीमा सबै गर्नु मजा आउँछ नि, सबै कुरा गर्नुपर्छ। के गर्नु, कोदाली हान्नुपर्छ, घरिघरि बन्चुर हान्नुपर्छ होइन, यही हातले अनेक थरी गर्नुपर्छ। यसमा ठुलो कुरा के छ र साथीहरू?
तिमीलाई सबसे मन पर्ने कुरा के हो?
काम गर्नु।
जे भए पनि।
काम गर्नु कि के गर्नु मजा?
काम गर्नु। काम गर्नु सबसे के मजा?
मलाई सबै ठिकै लाग्छ। मन नपर्ने कुरा चाहिँ एक कुरा खर काट्नु, अलैँची गोड्नु चाहिँ मजा लाग्छ, राम्रो लाग्दैन। राम्रो भन्दा पनि झ्याउ हुन्छ नि कति।
अलैँची गोड्नु र खर काट्नु चाहिँ गाह्रो हुन्छ।
समाउनु त्यो गाह्रो भन्दा पनि खरको काट्नु लास्टै नमिठो हुन्छ। बिप्राले पाचाउँछ। अलैँची बारीमा पनि किरा हुन्छ, जुका हुन्छ, कत्रो कत्रो बच्चा।
अनि के काम गर्न चाहिँ मजा आउँछ त?
मजा त के आउँछ र, काम गर्नु त गर्नै पर्छ।
मजा आउँदैन त अल्छी नै छौ कि हो?
अँ, म अल्छी नै हो, मलाई जे भन्दा पनि हुन्छ। कस्तो लडिहाल्छ कि।
ला लडिसक्यो।
लास्टै बिजोग छ साथीहरू। इस यसरी
उता फर्काएको मकै पनि यता फर्किआउँछ हौ।
सुत्दो छ, म पनि मकैसँगै सुत्छु होला आरामले। अघिदेखि नै मैले भिडियो गर्नु खोजेको थिएँ साथी, यहाँ टोपी फुस्किएर गरिएन। घाम यहाँ चाहिँ सर्केर फेरि यस्तो गाह्रो हुन्छ नि।
खाने खाने।
बाक्लोमा चाहिँ मकै बरु भाँचिनु जहाँ पातलो त्यही मकै पनि भाँचिन्छ नि।
अन्त खन्यो सुषमाले खन्यो।
यसरी उठाउनु पर्छ।
फेरि मकै पनि छोटो भए त हुन्थ्यो नि। यति अझै यो त जान्छ अझै।
लेभल 13 भन्छ होला मलाई पनि।
10 फिट 12 फिटको हुन्छ, 12-15 फिटसम्मको हुन्छ मकै।
अहिले अहिले त बल पनि सकिसकेछ हौ बिहानदेखि।
हाम्रो हालत यस्तो छ है गाइसहरू, खुट्टाको हालत।
बिजोग त्यस्तो छ त अब यो बस्छ बस्दैन फेरि यहाँ।
के गर्दैन?
यता हो हाम्रो दोस्तहरू। यो तिमी सेतो म कालो, खोइ कता गयो?
बसेन यो?
यत्रो यत्रो खै मिल्दैन र देखाउनु मिल्दैन नि। यत्रो छर्किहाल्यो नि यतै फर्किन्छ, यता ढल्काउँदा पनि होइन, यता ढल्काउँदा उतै जानु खोज्छ हौ। के छ बढी मकै रहेछ हौ। हेर्नु यस्तो मकै चाहिँ यत्रो ठुल्ठुलो छ, एउटै बोटमा एक माना फलाउँ भनेको त सबै के ढलेर हेर्नु यत्रो उता बङ्गाउँदा पनि।
साह्रै त यतापट्टि जाउँ न, यता माथिबाट एउटा उठाउने अर्को माटो हालिदिने
अँ एक्लै उठाएर एक्लै गर्दा फेरि प्याट प्याट भाँचिहाल्दो रहेछ।
छ।
यो त कपालको काया छुडा जस्तो भयो, यता र उता ढल्केको यहाँ।
बस्छ कि
मकैबारी दर्याम दर्याम भनेको त्यस्तै भयो। इस यता ढल्काउँदा पनि उतै ढल्किनु खोज्छ। इस यहाँ हेर्नु त यस्तो कुर्लुङ्गै भइरहेको छ। अब यसलाई यस्तो फेदबाट उठायो भने त भाँचिहाल्छ, त्यही भएर यहाँ टुप्पीबाट उठाउनुपर्छ।
अघि बिहानको हालत झन् कस्तो थियो परतिर माथिबाट हेर्दा।
ल
उताबाट जाने। अहिले यो नढले भए हामीले यो उयो पनि फिनिस गरिसक्थ्यौँ होला। फिनिस त नभनौँ, पर देवीले चाहिँ ढाँटिन्थ्यो।
अँ ल मैले खनेको छुइनँ।
अन्त सकिन्थ्यो पनि नि। हामीले कहाँबाट थियो भने अर्कोलाई खेल्नु हुन्न। यो मकै पनि बेलैमा
भाँच्यो। आहा हेर्नु के हुन्छ यो यहाँ यस्तरी के हो यो? योभन्दा त बरु मातेको मान्छेलाई समाउनु गाह्रो हुन्छ होला हौ,
गाह्रो हुन्छ होला, सजिलो।
सजिलो हुन्छ।
के गर्नु त्यसलाई फेरि हाल्नु न अलिक
यो चाटालाई बाँधिदिउँ,
बाँधिदिनु झन्।
फर्किँदै तर्किँदैन हो त्यो चाटालाई यहाँ माथि बाँधिदिउँ। फेरि यो बाँधेको फेरि मजाले पलाउँदैन नि। इस
बिचमै त्यस्तो हुन्छ त्यो
यहाँ हाम्रो सेन्ते पनि आइसकेको छ। सेन्ते
सेन्ते रे। यो कोदोको जुस नहाली त, जुस कोदोको जुस नहाली, जुस नहाली त मकैलाई गाह्रो हुन्छ। मकैलाई होइन मान्छेलाई पेट्रोल सक्यो भने गाह्रो हुन्छ नि, पेट्रोल आयो। अन्त तिमी पनि गल्यो होला खाऊ आइज ल।
यसो गाँड फुट्नु आँटेको छ। यसको फेभरेट चिज भन्दाखेरि हुन्छ नि।
खुम्लाहरू होला। ढाड दुख्यो। गर्दैन त।
साथीहरू के हो यस्तो देख्नु न, यहाँ किसान हुनु लास्टै गाह्रो छ। यत्रो यसलाई कति के के गरेर दौड्नु जोत्नु बिउ छर्नु सर्नु गरेर यत्रो बनाएको। हिजो रातिको यस्तो डेन्जर पानी परिरहेको थियो हावाहुरी, म त यस्तो गरेर सुतेको कि यो उयोले पनि सुत्नु हुँदैन, उयो गर्नु हुन्न रहेछ हौ, कान थुन्नै यो टपले के यस्तो गरेको हुँदै हुँदैन, त्यसरी सुतिरहेँ यहाँ। इस हावाहुरीले मकै त पारेछ। यो त कास्टिङ अघि फिल्म थियो, अघि त झन् उतातिर सबै फिल्म थियो, अहिले चाहिँ हामीले फिल्मलाई अलिक निकालिसकेको छौँ।
अनि गाइसहरू हाम्रो खाजा पनि आइसकेको छ यहाँ। खाजामा चाहिँ
ला ओए अब यस्तो छ मेरो हात, कसरी खानुको साथीहरू।
आलु छ,
फेरि यो चाहिँ के हो, खोर्सानी यहाँ टक्कसँगले अखपिरे खोर्सानी
आलु यता खोर्सानी छ, गरम गरम।
लसुन धनियाँ मिसाएर अब टक्कसँगले खाने हो।
यता छ आलु, कस्तो क्लियर कट आयो। यता छ
आलु खाने मान्छे ल यी यस्तो छ है हात चाहिँ के गर्नु अब, आफ्नो हात जगन्नाथ हो साथीहरू, यस्तै हो, नघिनाउनु होला, फोहोरी रहेछ सुषमा नभन्नु होला। अब यसरी खाने हो,
अति हो,
सत्य हो। आलु चाहिँ मेरो फेभरेट हो। ल यो कुखुरालाई पनि दिउँ न, ल तैँले पनि काम गरिराखेको छस् यहाँ।
चाख्छको मात्रै के चलाएको।
अहिले मासु मासु खानु पाइरहेको छ, अनि आलुको बोक्राहरू कहाँ खान्छ त। Very good.
अझै चाहिँ यहाँ टन्नै छ आलु।
अलिक हातले चाहिँ धोका दियो क्या।
के साह्रो लडेको, पल्लो भित्र पनि लडेको रहेछ। यता त सोत्तर। अझ बाँस लिएर बाँस गाडेर टार्साउनुपर्छ होला हौ।
कस्तो हुँदैछ?
मिठो हुँदैछ। कस्तो देखियो हौ?
यस्तै त हो नि आज यो गाउँले नानीलाई चाहिँ कहाँ आएको हौ, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। प्यारोजी चाहिँ यता हुनुहुन्छ आलु खाँदै।
कति केलिन्छ क्या यहाँ खानु मन लागिसक्यो, थुक निस्किसक्यो।
यहाँ चाहिँ खोर्सानी
खोर्सानी खाइदिनु आलुसँग।
खोइ।
ए के हो यस्तो चट्ट लाग्यो होइन।
Good, very good. तपाईँलाई खालखालको भिडियो हेर्नु मन छ भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्। जे पनि आउन सक्छ यो सुषमाकोमा, जस्तो पनि भ्लग आउँछ के, तपाईँको मन पसन्दको आउँछ।
ओ झऱ्यो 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 झऱ्यो।
घरि लेक पुगेको आउँछ भने घरि आउल पुगेको आउँछ, घरि मकै खनेको आउँछ भने घरि घाँस काटेको पनि आउनु सक्छ, घरि बजार घुमेको आउनु सक्छ, घरि खाइराखेको आउनु सक्छ, जे पनि आउनु सक्छ के साथीहरू। बस सब्सक्राइब गरिदिनु पर्यो।
कुन खाले जुत्ता हो यो? कालो खालको जुत्ता छ त कि मोजा हो?
जुत्तै हो, बुट हो यो, युकेबाट पठाइदिएको मलाई। अब हामी अन्तिम घडीमा छौँ।
के हो त्यो?
कालिज। साथीहरू यी यत्तिको मकै चाहिँ उठाइएछ। आजको मौसम चाहिँ यस्तो छ।
यहाँ भैँसी छ, भैँसी उहाँ पर जाँदै हुनुहुन्छ। कैँसी बत्तीले आँखा झिम्काउँदैछ। वन जङ्गल यस्तो छ साथीहरू, मकैलाई यस्तो पारियो साथीहरू, मकै सत्यानाश। यता पनि छ, अझ नाली पनि छ। अब चाहिँ हामी खाना खानु लाग्यो साथीहरू। रुद्राक्षको बोट त्यहाँ छ, बुद्ध चित्त